मिडियाका साथीहरूलाई पनि स्वागत छ। आज हामीले एउटा विशेष सूचना जानकारी दिन यहाँ भेला भएका छौँ। म निरज थापा, सचिव अनि प्रवक्ता, हाम्रा डाक्टर नकुल छेत्री सर प्रवक्ता अनि साकाल देवानजी प्रवक्ता, यहाँ हामी तिनजना छौँ। र विशेष के भने यो विगत 30 तारिक नै हाम्रा जिल्लाका अध्यक्ष माननीय श्री सञ्जीव लामाजीले यहाँको परिवेशलाई लिएर यहाँका समाज विकासका निम्ति के कस्तो पहल गरिनुपर्ने भनेर त्यसका निम्ति केही घोषणाहरू गर्नुभएको छ। तपाईँहरूले कहीँ कतै सुन्नु पनि भएको होला। र आज चाहिँ हामी मिडियामा आधिकारिक रूपमा तपाईँहरूको माध्यमबाट, मिडिया साथीहरूको माध्यमबाट जनसमक्ष त्यो सूचना हामी पुर्याउन लागिरहेको छौँ। सो के भने अब भारतीय जनता पार्टीको सरकार छ, बङ्गालमा धेरै वर्ष पछाडि सत्ता फेरिएको, देशका यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीको विचार, उहाँको कार्यशैली, यशस्वी गृहमन्त्री अमित शाहजीको कार्यशैली, विचार, कसरी समाजलाई उन्नयनमा लानु, प्रगतिमा लानु, देश कसरी विकास गर्नु, मानव हितका काम कसरी गर्नु, मान्छे जस्तो कसरी बनाउनु भन्ने हाम्रा माननीय सबैका लोकप्रिय सांसद राजु विष्टजीको कार्यशैली, विचार, हाम्रा एकदमै एनर्जेटिक यङ अध्यक्ष श्री सञ्जीव लामाजी, त्यसरी नै वर्तमान सरकारका मुख्यमन्त्री शुभेन्दु अधिकारी, जसले समाज परिवर्तनका निम्ति कसरी विकसित हामी गर्ने भनेर विभिन्न प्रकारका योजनाहरू लिएर आइरहेका छन्। हामीले पनि जिल्ला समितिले यहाँको परिवेशलाई, यहाँको समस्यालाई सम्बोधन गर्न, यहाँको जनताले भोगिरहेको विभिन्न आधारभूत समस्याहरूलाई सम्बोधन गर्न, कसरी उन्नयनमा लाने, एक एकवटा विषयलाई कसरी हेर्ने, त्यसका निम्ति विशेष जिल्ला स्तरीय कन्भेनरहरू, कोअर्डिनेसन कमिटीहरू हामीले बनाएका छौँ। जस्तै कि कल्चरलाई लिएर दार्जिलिङ एउटा विकसित क्षेत्र हो, हाम्रो विभिन्न कल्चर पनि हाम्रो डेभलप कल्चर छ। हाम्रो कल्चरलाई कसरी अझै माथिल्लो स्तरमा लिएर जाने, राष्ट्रिय स्तरमा कसरी लाने, विश्व स्तरमा कसरी लाने, ती काम गर्नका निम्ति त्यसरी नै हामी लिगल सेक्टरमा कानुनी रूपमा निकै पछि छौँ। कानुनी प्रक्रियाहरू हामी बुझ्दैनौँ धेरै, जनसमक्षमा त त्यो कुरा अझै पुगेका पनि छैनन्। त्यसका निम्ति कानुनी रूपमा कसरी गर्ने, लिगल सेलले कसरी काम गर्ने, स्पोर्ट्स छ जो एकदमै हाम्रा नानीहरू भाइहरू एकदमै स्पोर्ट्समा राम्रा छन्, तर हामीले यहाँबाट भने जस्ता राष्ट्रिय स्तरमा यहाँको खेललाई पुर्याउन सकेका छैनौँ, प्रतिनिधिहरूलाई पुर्याउन सकेका छैनौँ। त्यसका निम्ति कसरी पहल गर्ने, टी गार्डनको आफ्नै समस्या छ, सिन्कोनाको आफ्नै समस्या छ, हामीले धेरै अघिदेखि भोग्दिएका यस्ता समस्याहरू धेरै छन् र तीमाथि काम गर्नको निम्ति हामीले राजनैतिक पार्टीदेखि अलग रहेर राजनैतिक पार्टीमा नभएका व्यक्तिहरू जो यहाँका सत्ताधारी पार्टी, नेतृत्व, व्यवस्था र राज्यको पनि कुनीतिका कारणले उनीहरूले अगाडि आएर काम गर्न पाएनन्, त्यस्ता व्यक्तिहरूलाई लिएर अब कसरी अगाडि बढ्ने समाज विकासका निम्ति त्यो हामीले एउटा निर्णय गरेका छौँ। र उहाँहरू एकदम स्वेच्छाले खुसी भएर हामी पनि केही गर्छौँ समाजका निम्ति भनेर उहाँहरू अगाडि आउनुभएको छ। त्यस्ता व्यक्तिहरू हामीले यहाँ जोड्ने कोसिस गरेका छौँ। हामी एउटा आह्वान पनि गर्छौँ, तपाईँहरू जति पनि विभिन्न क्षेत्रका राम्रा राम्रा व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूलाई झन्डा समाउनु दरकार छैन, जरुरी छैन। झन्डा नसमाइकन पनि तपाईँले समाजको लागि हामीसित मिलेर अथवा अलग्गै बसेर पनि स्वतन्त्र रूपमा पनि काम गर्न सक्नुहुनेछ। त्यस्ता व्यक्तिहरूलाई हामीले जोडेका छौँ। र विशेष रूपले म यहाँ एक एकवटा सेक्टर सेलको अनुसारले म यहाँ नाम पढेर तपाईँलाई जानकारी गराउन चाहन्छु, जो जिल्ला स्तरमा हामीले कन्भेनरको रूपमा राखेका छौँ। सबैभन्दा पहिला हामीले 1 नम्बर लिगल सेल राखेका छौँ। विभिन्न समस्याहरू हुन्छन् कानुनी रूपमा, त्यसका निम्ति तपाईँहरूले पनि सोझै सम्पर्क गर्नु सक्नुहुनेछ। र लिगल सेलका रूपमा हामीले कन्भेनरका रूपमा पिसी थापालाई हामीले यहाँ जिल्लाका कन्भेनर भनेर राखेका छौँ। त्यसरी नै टिचर सेल छ, शिक्षकको त विभिन्न समस्या छन्, अप्ठ्यारोहरू पनि धेरै छ।
त्यसको समाधान अब हाम्रै मान्छेहरू हुन्, हाम्रै पहाडको शिक्षा क्षेत्रसित सम्बन्धित कुरा छ। जसरी पनि भोलिको भविष्य हामीले राम्रो निर्माण गर्नु छ। त्यस कारणले गर्दा टिचर सेलका निम्ति पनि हामीले एउटा कोअर्डिनेसन कमिटी तयार गरेका छौँ, जसमा अरुण प्रधान शिक्षकै हुनुहुन्छ, उहाँ हुनुहुन्छ, मिलेट लेप्चा कालेबुङबाट सर हुनुहुन्छ, म स्वयं निरज थापा पनि यसमा संलग्न छु। तपाईँहरूले हामीसित सम्पर्क गरेर भोलिको भविष्य कसरी राम्रो बनाउने हामी त्यो गर्न सक्छौँ। उसरी नै टी गार्डनको अघि मैले भने एकदमै ठुलो समस्या छ र टी गार्डनमाथि धेरै काम गर्नुहुने हाम्रो साकल दाजु सबले चिन्नुहुन्छ, टी गार्डनमाथि धेरै काम गरिरहनु भएको छ उहाँले र अहिलेलाई हामीले कोअर्डिनेटरको रूपमा, कन्भेनरको रूपमा हामीले साकल देवानलाई टी गार्डनमा राखेका छौँ। उसरी नै पञ्चायतका विभिन्न एक्ट, पञ्चायतका रुल्स एन्ड रेगुलेसन्स, पञ्चायतका स्किम्स, पञ्चायत ठिकसँग चलेको छ छैन, कसरी चलाउनु पर्ने, यी तमाम विषय लिएर त्यसको कन्भेनर पनि हामीले साकल देवानलाई नै राखेका छौँ। उसरी नै सिन्कोना छ, सिन्कोना हामीले दुईजनालाई अहिले कन्भेनरको रूपमा राखेका छौँ, हेमन्त राउत अनि राजु सोरेन। उसरी नै हाम्रो पार्टीसित संलग्न विभिन्न मोर्चाहरू छ, ओबिसी मोर्चा छ, कृषक किसान मोर्चा छ, यस्तो विभिन्न मोर्चा छ र त्यो डल्लै मोर्चा प्रधानमन्त्रीहरू हाम्रो क्षेत्रबाट पनि विभिन्न प्रकारका ओहदामा पुग्न सकौँ, विभिन्न प्रकारका सेक्टरमा गएर काम गर्न सक्छौँ। हामी जति सानो सोच राख्छौँ, जति हामी आफ्नै बिचमा मात्रै समस्यालाई लिएर अथवा झगडा गरिबस्छौँ, त्यति हामी अगाडि पुग्न सक्दैनौँ। सबै समस्या छ र त्यसको समाधानपट्टि छ। हामी एउटा कुरा सोचौँ कि समाधानको पक्षमा छौँ। त्यसकारणले हामीले 47वटै मण्डलमा 47 जना इन्चार्ज र 47 जना नै कन्भेनर राखिदिएका छौँ। यसको हामी डाटा मिडियामा दिन्छौँ, मिडियाले तपाईँहरू समक्ष यो अवश्य पुर्याउनु हुनेछ, किनभने 47 जना इन्चार्जको नाम, 47 जना कन्भेनरको नाम हामीले यहाँ पढिरहँदा तपाईँहरूको पनि टाइम बेसी लाग्न सक्छ। र तपाईँहरूलाई म फेरि पनि मिडियाकर्मीका साथीहरूलाई धन्यवाद दिन्छु। तपाईँहरूले हाम्रो कुरालाई जनता समक्ष राम्रो प्रकारले पुर्याइरहिदिनु भएको छ। तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। Thank you so much.
सुन्नुहोस् न, यो चाहिँ तपाईँले जतिवटा कमिटी बनाउनु भयो त्यसलाई बिजेपीको भातृ सङ्गठन भन्नु मिल्छ टेक्निकली?
मिल्दैन, मिल्दैन,
किन मिल्दैन?
किनभने हामीले त्यो भातृ सङ्गठन भनेर बनाएकै छैनौँ। एक नम्बर चाहिँ हजुर, किनभनेदेखि हामी एउटा यो पनि चाहँदैनौँ कि सबैलाई हामी राजनैतिक रङ दिन पनि चाहँदैनौँ, किनभने सबैलाई कलर किन लगाइदिनु।
ठिकै छ।
बिचराहरू काम गर्नु चाहन्छन्, जसले राजनैतिक यसकै शिकारका कारणले उनीहरूले काम गर्नु पाइरहेका छैन। त्यस कारणले उहाँहरूले धेरै स्वतन्त्र रूपमा काम गरोस्, जसरी पनि हामीलाई समाजको हित गर्नु छ, होइन, जातिको हित गर्नु छ, क्षेत्रको विकास गर्नु छ। हामी विकास, क्षेत्रको विकास होस्, जो कसै पनि व्यक्ति जोडेर गरोस् भन्ने हामीलाई चाहन्छ।
तपाईँले भन्नु झन्डा थाप्नै पर्दैन भन्नुभयो, लाइफ टाइममै उहाँहरूले झन्डा नथाप्दा पनि
त्यो त उहाँहरूको इच्छामाथि निर्भर गर्छ नि त, होइन। उहाँहरू झन्डै थापेर राजनीति गर्छु भने हामी कर काट चाहिँ गर्दैनौँ, कसैलाई कराकार छैन, तर काम गर्न त दिनु पर्यो नि त। काम गर्नको निम्ति झन्डा थाप्नुपर्ने, नोकरीको लागि झन्डा थाप्नुपर्ने, नेताको घर घर पुग्नुपर्ने, यो संस्कार त त्याग्नु पर्यो नि त हामीले। त्यो संस्कारमै गएर अन्त त्यो पुरानै कुरा भएर जो भएन भन्ने छ, विभिन्न प्रकारका मान्छेहरूको नकारात्मक जुन विचार भइरहेको छ, यही कारणले त भएको छ, होइन र? त्यसले गर्दा हामी कसैलाई किन करकापमा जबरजस्ती पार्नु? उहाँले काम गर्ने त स्पेस पाओस् न, जसले गर्नु चाहन्छ, होइन र? किन राजनैतिक सेक्टरबाट पनि गर्ने त समाजकै राम्रोको लागि हो, जातिकै राम्रोको लागि हो, देशकै राम्रोको लागि हो, राष्ट्र हितकै हो। र अरूले राजनैतिक रङ बेगर पनि गर्छन्, उहाँहरूले पनि समाजको लागि, जातिको निम्ति, क्षेत्रको लागि, राष्ट्रको निम्ति राम्रो गर्छन् भने त हामी त उहाँहरूलाई अवश्य स्वागत गर्छौँ।
यो तपाईँको देख्दा चाहिँ जुन चाहिँ बङ्गाल बिजेपीले अहिले 3 महिनाको लागि मेम्बरसिप ड्राइभ सस्पेन्ड गरेको छ, इन्डाइरेक्टली तपाईँहरूले गर्नुभएको हो कि भन्ने?
होइन, हामी त यो हाम्रोमा त यो अहिलेको सोच होइन, हामी त यो जहिले पनि बाहिर आएर नन पोलिटिकल हुँदा हामी यही कुरा त अगाडि ल्याउँथ्यौँ। किन डिप्राइभ हुनु, हामी हाम्रोले काम गर्नु नपाउनु, त्यो स्पेस पनि हामी नदिनु। राजनैतिक पार्टी भएको धर्म चाहिँ के त्यस भएदेखिको खालि आफ्नै राजनैतिक दबावभित्र उहाँहरूलाई राख्नु, त्यो चाहिँ हामी गर्न चाहँदैनौँ। हामी यही त्यही कारणले हामी राम्रो सोचलाई अगाडि जनताको हितमा, समाजको हितमा अगाडि पुऱ्याउँ भन्ने हाम्रो सोच छ।
उहाँले इन्डिपेन्डेन्टली काम गर्नु पाउँछ।
एकदमै एकदमै।
अर्को कुरा चाहिँ यो चाहिँ अब अहिले साकाज्यू टी गार्डनको इन्चार्ज हुनुभयो होइन, र अब अहिलेको जुन चाहिँ अन्नपूर्ण भण्डार जुन चाहिँ अहिले चर्चा चलिरहेको छ 3000 महिलाहरूले पाउने, त्यसको जुन चाहिँ फर्ममा 12वटा डकुमेन्ट्समा एउटा डकुमेन्ट्स त ल्यान्डको डकुमेन्ट्स पनि माग्दैछ नि, के लेख्नुपर्ने, यस or no?
Land अब स्याम्पलिङ खालि गर्दैछ, अहिले त्यस्तो क्लियर आएको छैन भन्छ भनेर त्यससँग बातमा यस्तो कतिवटा त्यस्तो कम्प्लिकेसन आएको छ भनेको छैन। त्यो के छ अब त्यसको इन्स्ट्रक्सन लिनुपर्छ, अब स्टेट गभर्मेन्टले क्लियर गर्छ। त्यस्तो आयो चाल पायो त्यस्तो भयो, त्यस्तो सर्टन अब्जेक्सन्स थियो भनेर होइन। मैले एक्ज्याक्टली त्यो फुल्ली हेरेको छु, तर यसो बातमा यस्तो यस्तो प्रब्लम हुँदैछ।
होइन ठिकै छ, तपाईँ बात मार्नु हुँदैछ, तर मैले भन्नु चाहेको चाहिँ जुन चाहिँ फर्म लगिसक्यो उहाँहरूले चाहिँ फर्म भर्नु कि नभर्नु,
फर्म त भर्दा के जान्छ अब यो फर्स्ट उहाँलाई टास्क दिनुभएको छ,
त्यो पर्टिकुलर त्यो कलममा चाहिँ के लेख्नु, आइदर यो फ्यामिली ओन यदि ल्यान्ड भनेर लेखिएको क्वेसनमा यस अर नोमा चाहिँ के चाहिँ टिक गर्नु पर्ने, एटलिस्ट टी garden वर्कहरूले
टेक टी गार्डन वर्कहरू ल्यान्डको छ नि, ल्यान्ड बेला त बाँचेको छैन, छ
डकुमेन्ट पनि त दिनु बुझाउनु पऱ्यो, त्यसलाई कसरी
अन्डर टी गार्डन लिजमा, टी गार्डनमा जो बसेको छ मालिकको लिजमा त बसिरहेको छ नि त्यो ल्यान्डको। अलिकति अब हेर्नुहोस्, यहाँनिर मलाई थाहा छ कि अलिकति हामीलाई यो किन म यही फिल्डको भएर अब यसको पहिला काम भएन, तपाईँलाई थाहा छ, अब काम हुन्छ नि। हामी टेनेन्ट त हो, अब यसमा धेरै रुल छ, पहिला कामै गर्नु नपाएको त हाम्रो अहिले मन्त्री पनि चयन भएको छैन, मान्छेले प्रेसर दिएको दिएको। आज मन्त्रीमण्डल बनिसकेपछि चाहिँ डेफिनेटली जुन ल्यान्ड इस्यु छ त्यसमा त काम गर्ने नै हो, पहिला त एक्टिभिजममा रहेकै हो, डेफिनेटली यसमा काम गर्छै गर्छ नि। मलाई थाहा छ किन म यही मैले भने पहिला फर्स्ट जमिनको अधिकार माग्ने लेटर लेख्ने नै मै हो, डिएमलाई सेक्सन 49मा दिनु, अरूले पनि मागेन, त्यति बेला कसले पनि नसुन्ने, पोलिटिकल पार्टीहरूले पनि के कहाँ कानमा दियो, अब यसलाई इस्यु खालि भएर त्यही कारण एक्टिभिजममा गयो। अहिले यसपालि त्यसमा काम गर्ने भएको छु गर्दैछ। अभियसली हामी चाँडै हामी यो ल्यान्ड रिफर्म मिनिस्टरबाट भेट गऱ्यौँ, अहिले जनतालाई अवगत गर्छौँ के के गर्नु सकिन्छ, के के हुन्छ, हामी अवगत गर्छौँ, छुट्याउनु पर्दैन।
सानैदेखि हामी त्यस्ता पनि देखिरहेका छौँ। विभिन्न लतसित उहाँहरू नानीहरू पनि हामीले के अरे गुज्रिरहेको देखिरहेका छौँ। र चाइल्ड प्रोटेक्सनका लागि चाहिँ हामीले ल सेक्सनबाट, लिगल सेलबाट हामीले दुईजना राखेका छौँ, प्रियञ्जली चामलिङ अनि प्रेरणा हिङमाङ। दुईजनालाई चाइल्ड प्रोटेक्सनको रूपमा कुनै पनि आपत अवस्था अप्ठ्यारोहरू आएको छ भने तपाईँहरूले सिधै उहाँहरूसित सोझै सम्पर्क पनि गर्नु सक्नुहुनेछ। ह्युमन ट्राफिकिङ छ होइन, अचानक हराउँछ, पाइँदैन पनि, केही अत्तो पत्तो हुँदैन। र यस सेक्टरमा धेरै अघिदेखि काम गरिरहनु भएका हाम्रा एकदमै आदरणीय दाजु यसमा काम गर्ने इच्छा जाहेर गरेर उहाँ जोडिनु भएको छ। तपाईँहरूले चिन्नु पनि हुन्छ सबैले नै, डी डुवर्सका संयोजक राजु नेपाली डुवर्सबाट हुनुहुन्छ। उहाँ ह्युमन ट्राफिकिङको हामीले कन्भेनरको रूपमा उहाँलाई हामीले राखेका छौँ। त्यसरी नै सेनिटेसन, सरसफाइ होइन, जो हेल्थसँग रिलेटेड छ, तपाईँको हेल्थ राम्रो भयो भने माइन्ड पनि राम्रो हुन्छ र तपाईँले समाजमा राम्रो कुरा गर्नु सक्नुहुन्छ होइन। त्यो एन्भाइरोमेन्टलाई बनाउनुको निम्ति पनि हामीलाई सबभन्दा पहिला स्वस्थ रहनु, सफा सुग्घर हुनु पनि जरुरी छ। त्यस कारणले गर्दा हामीले अबको भोलिको दार्जिलिङ सफा सुग्घर दार्जिलिङ, हाम्रो पहाड सफा सुग्घर पहाड, राम्रो पहाड हामीले हेर्नुपर्नेछ। त्यसका लागि हामीले सेनिटेसनमा अरुणा गुरुङ, जो जिल्लाका सचिव पनि हुनुहुन्छ कालेबुङबाट, उहाँलाई हामीले सेनिटेसनमा राखेका छौँ। यसरी नै अहिले विभिन्न सेक्टरमा सानो सानो स्मल, मैले भने कटेज इन्डस्ट्रीहरू भयो, सानो सानो उद्योग धन्दाहरू अहिले हाम्रो पहाडमा पनि बढेर गएको छ र हाम्रो मान्छे पनि अहिले यो सेक्टरमा लागेको छ कि हामीले पनि केही गर्नु सक्छौँ भनेर। तपाईँले देख्नुहुन्छ पिकल्सहरू होइन, विभिन्न प्रकार खाद्यान्नहरू बनिरहेको हामीले देखेका छौँ होइन। यो सानो सानो अन्टरप्रेनरसिपमा, अन्टरप्रेनरको रूपमा गर्नुहुनेहरूको ल्याइ लिएर पनि हामीले दुईजना हामीले कन्भेनरको रूपमा राखिदिएका छौँ, सुदर्शन छेत्री अनि आशिष स्याङ्बो। र तपाईँहरूले जति पनि अन्टरप्रेनरहरू हुनुहुन्छ, केही गरिरहनु भएको छ, तपाईँहरूले पनि संसर्गमा मिलेर कोअर्डिनेसन बनाएर भोलिको दिनमा हामीले लार्ज स्केलमा केही गर्नु सक्छौँ भन्ने हामीलाई लागेको छ। उसरी नै law and order, road traffic and transport पनि छ।
यसको बारेमा हामीले सरसल्लाह गर्नुपर्ने, के गर्नुपर्ने भनेर भोलिको लागि हामीले कुनै योजनाहरू बनाउनु पर्नेछ। र यसका लागि चाहिँ हामीले सुजेन्द्र राईलाई कन्भेनरको रूपमा, जो जीएस हुनुहुन्छ जिल्लाका, उहाँलाई राखेका छौँ। अनि योगा तपाईँहरूलाई सबैलाई थाहै छ, आज विश्वमा पनि यो प्रचलित भएर गएको छ। योगा पनि एउटा राम्रो हेल्थसँग रिलेटेड राम्रो एउटा पूर्वीय क्षेत्रको भारतको एउटा राम्रो क्षेत्र भएर गएको छ योगा। र योगाकामा चाहिँ हामीले प्रसन्जित दासलाई कन्भेनरको रूपमा राखेका छौँ। र यीहरू थिए हाम्रो पहाडलाई राम्रो पहाड कसरी बनाउने, राजनीतिदेखि माथि उठेर, झन्डादेखि माथि उठेर कसरी राम्रो बनाउने भन्ने सेक्टरहरू थिए। र त्यस सेक्टरमा हामीले यसरी कन्भेनरहरू तयार गरेका छौँ। तपाईँहरू सबै पनि जोडिनुहोस् र भोलिको हाम्रो भविष्य समाज र जातिको उत्थानका निम्ति हामीले काम गर्नुपर्नेछ। यसरी नै साङ्गठनिक रूपमा पनि हामीले केही निर्णयहरू लिएका छौँ, जो हाम्रो अध्यक्षज्यूले 30 तारिक घोषणा गरिसक्नु भएको छ मङ्पुको रविन्द्र भवनबाट। र त्यसमा block committee, block wise convener र म्युनिसिपालिटी कोअर्डिनेटर रूपमा हामीले केही पार्टीका व्यक्तिहरू हामीले चयन गरिदिएका छौँ। र जो यस प्रकार छ, हामीसित 9वटा ब्लक छ हाम्रो अर्गनाइजिङ सेक्टरमा, दार्जिलिङमा जिटिए क्षेत्रमा 9वटा ब्लकमा ब्लक वाइज, यो ब्लक वाइज पनि खालि राजनैतिक पार्टी झन्डा उठाउनुको निम्ति हामीले बनाएको होइन। यी कन्भेनरहरू हामीले किन बनाएका हौँ भन्दाखेरि चाहिँ हामीलाई जनतासित जोडिनु छ, जनताले पनि हामीसित जोडिएर उहाँहरूले काम गर्ने मौका पाओस् र उनीहरू कहाँ गएर कोसँग कुरा राखौँ, के भनौँ भन्ने स्थिति हुन्छ। त्यस कारणले हामीले यसरी ब्लक वाइज पनि कन्भेनरहरू बनाइदिएका छौँ। यसले हाम्रो साङ्गठनिक सुदृढीकरणका निम्ति, जातीय एकताका निम्ति र भोलिको भविष्य, राजनैतिक भविष्यमा राम्रो होस् भन्नका निम्ति यो गरिएको छ। र यसमा यस्तो छ, आरआर ब्लक रङ्ग्री रङ्लियट जो खरसाङ महकुमा क्षेत्रमा पर्छ, रङ्ग्री रङ्लियटमा हामीले कन्भेनरको रूपमा देवलाल मोक्तान मङ्पुबाट जो हुनुहुन्छ उहाँलाई राखेका छौँ। अनि को कन्भेनरको रूपमा चाहिँ नयन गुरुङलाई राखेका छौँ। उसरी नै मिरिक ब्लकबाट हरिप्रसाद निरौला, जो हाम्रो भाजपा राज्यका एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ, हरिप्रसाद निरौला कन्भेनर अनि को कन्भेनरको रूपमा चाहिँ सतीश थापा अनि विष्णु गोलेलाई राखेका छौँ। उसरी नै खरसाङ ब्लकबाट कन्भेनरको रूपमा म स्वयं निरज थापा छु। उसरी नै को कन्भेनरको रूपमा शरण देवान अनि आरबी लामा हुनुहुन्छ। सुखिया ब्लकबाट हामीले कन्भेनरको रूपमा ललित निरौला अनि को कन्भेनरको रूपमा भुवन बमजनलाई राखेका छौँ। त्यसरी नै बिजनबारी पुलबजार ब्लक जुन छ, बिजनबारीबाट रोजर सुब्बालाई कन्भेनर अनि पुनम दर्नाल र दुर्गा लिम्बूलाई को कन्भेनरको रूपमा राखिदिएका छौँ। उसरी नै हामीले अमर शर्मालाई एज अ कन्भेनर नियुक्त गरेका छौँ। उसरी नै अनअर्गनाइज्ड लेबर एसोसिएसन छ, अनअर्गनाइज सेक्टर पनि ठुलो छ, जसमा हामीले काम गर्नुपर्नेछ, उहाँलाई लिएर पनि अगाडि बढ्नुपर्नेछ। अगाडि के कसो भयो त्यो हामी जान्दैनौँ होइन, तर अबको भविष्य हामीले राम्रो बनाएर लानुपर्नेछ। त्यस कारणले गर्दा हामीले त्यो अनअर्गनाइज लेबर एसोसिएसनका कन्भेनरको रूपमा अहिले अनुप राईलाई राखेका छौँ। उसरी नै अघि मैले भने कल्चरलको एकदमै ठुलो महत्त्व छ, जग्गा छ। जातिको उन्नतिको निम्ति भाषा, साहित्य, संस्कृतिको जगेरा गर्नु एकदमै आवश्यक छ। र यो संस्कृतिलाई हामीले कसरी बचाएर लानु, कसरी अझै एडभान्स बनाएर लानु, अझै राम्रो कसरी गर्नु, समृद्ध कसरी गर्नु, यसका निम्ति चाहिँ हामीले एउटा संस्कृतिसितै काम गर्दै आएका विभिन्न सेक्टरका, कोही फिल्मसित, कोही म्युजिकसित होइन, कोही अन्य कल्चर सेक्सनमा काम गर्नेहरूलाई लिएर एउटा ठुलो कमिटी हामीले तयार गरिदिएका छौँ। त्यसमा डिस्ट्रिक्टका दुईजना हामीले कन्भेनर भनेर राखिदिएका छौँ, कैलाश राई मिरिकका, प्रायःले तपाईँहरूले चिन्नु नै हुन्छ। त्यसरी नै मोहन प्रधानलाई कन्भेनरको रूपमा राखिदिएका छौँ। अनि को कन्भेनरको रूपमा चाहिँ प्रवेश तामाङ दार्जिलिङबाट, गोविन्द छेत्री खरसाङबाट, सतिका सुब्बा मिरिकबाट र भूपेन्द्र छेत्री कालेबुङबाट। र उहाँहरूको निर्देशनमा पछि हामी फेरि एसेम्ब्ली स्तरमा, ब्लक स्तरमा पनि यसको कमिटीहरू बनिनेछ। उसरी नै लिटरेचरको पनि एउटा ठुलो सेक्सन छ। दार्जिलिङ त लिटरेचरमा एकदमै रिच धनी पनि हो हैन, जहाँबाट हाम्रा इन्द्रबहादुर राई जस्ता साहित्यिक महारथीहरू जन्मे हैन, गुमानसिंह चामलिङहरू जस्ता, अगमसिंह गिरीहरू जस्ता यस्ता महान हस्तीहरू भएको दार्जिलिङको लिटरेचरलाई पनि हामीले सम्बोधन गरेर अझ माथिल्लो स्तरमा कसरी लान सकिन्छ भनेर चिन्ता गर्नु, त्योमाथि काम गर्नु जरुरी छ। त्यसकारण त्यसका लागि हामीले कालेबुङ कलेजका प्रोफेसर, एकदमै राम्रा लेखक, कथाकार, साहित्यकार सञ्जय विष्टलाई हामीले कन्भेनरको रूपमा, उसरी नै हाम्रा डाक्टर नकुल छेत्री सर यहीँ हुनुहुन्छ, उहाँलाई पनि हामीले कन्भेनरको रूपमा राखेका छौँ र यसमा म सहयोगको रूपमा म पनि यहाँ संलग्न छु। उसरी नै स्पोर्ट्स त अघि पनि मैले भने एकदमै ठुलो सेक्टर छ हैन। स्पोर्ट्स त इकोनोमिक ग्रोथको पनि एउटा स्किलको इकोनोमिक ग्रोथको एउटा ठुलो जग्गा हो हैन। हामी पहाडी भेगबाट फुटबलमा, अन्य अन्य स्पोर्ट्समा इन्डोर छ, आउटडोर छ, विभिन्न प्रकारका गेम्स छन्, हामीले कसरी अगाडि बढाएर लानु, त्यसका निम्ति अहिले हामीले 3 जना कोअर्डिनेटर राखिदिएका छौँ। त्यसमा साकल देवान दाजु यहीँ हुनुहुन्छ, सन्दीप प्रधान र जितेन राईलाई हामीले यसरी 3 जना राखिदिएका छौँ। उसरी नै विभिन्न प्रकारका सरकारी योजनाहरू आउँछ, स्किमहरू, त्यसका निम्ति हामीले स्किम कन्भेनर भनेर एकजना राखिदिएका छौँ, सृजना छेत्रीलाई डिस्ट्रिक्टका कन्भेनर राखेका छौँ। उसरी नै विभिन्न प्रकारका योजनाबाट लाभार्थी हुने, विभिन्न प्रकारका के अरे लाभ आर्जन गर्ने विभिन्न प्रकारका छ, त्यो लाभार्थी कन्भेनरको रूपमा लाभार्थी सेक्टरका निम्ति वन्दना मगर यही दार्जिलिङबाट हाम्रा नारी महिला मोर्चाबाट हुनुहुन्छ, उहाँलाई राखेका छौँ। अब अर्को सबभन्दा ठुलो सेक्टर छ दार्जिलिङको, त्यो टुरिज्म। टुरिज्मका लागि त अझै काम गर्नुपर्ने धेरै छ। यहाँ त हामीले चिन्ता गरिरहेका छौँ, विदेशी पर्यटकहरू त अहिले त न्यून भए। तपाईँ निक्लिनु हुँदाखेरि विदेशी पर्यटक त गाउँ ठाउँ कहीँ पनि गल्लीमा कहीँ पनि भेट्नु हुँदैन आजकल, यस्तो स्थिति भयो। यो दुर्दशा कसरी भयो हाम्रो टुरिज्ममा? यसमाथि ठुलो चिन्ता, यसमा ठुलो अवकाश पनि छ काम गर्ने, कसरी गर्नु भनेर यसका लागि पनि हामीले टुरिज्मसितै संलग्न त्यसमाथि काम गरिरहनु हुने एकदमै आदरणीय चिफ कन्भेनर भनेर हामीले डाक्टर विनिता राई म्याडमलाई चिफ कन्भेनरको रूपमा राखेका छौँ। उसरी नै कन्भेनर दुईजना हामीले राखेका छौँ, सुरज राई अनि विक्रम राई जो सिटोङबाट हुनुहुन्छ, उहाँ समाजसेवी भनेर पनि चिनिनुहुन्छ, तपाईँहरूलाई पनि थाहा छ। टुरिज्म सेक्टरमा उहाँले धेरै काम पनि गर्नुभएको छ र उहाँलाई राखिदिएका छौँ र उहाँहरूको माध्यमबाट नै टुरिज्मका अन्य अब विभिन्न कामहरू, योजनाहरू अथवा उहाँहरूसित मेम्बरहरू जोडिएर टुरिज्मलाई, यो टुरिज्मलाई राम्रो प्रकारको हामी कसरी भनौँ, किनभने टुरिज्म मात्रै भनेर टुरिज्ममा विभिन्न प्रकार गलत कामहरू टुरिज्मसितै पसिरहेको पनि छ, त्यसको हामीले कसरी निगरानी गर्ने, हाम्रो क्षेत्रलाई कसरी बचाउने र अझै राम्रो कसरी बनाउने, हाम्रोलाई ब्युटिफुल कसरी बनाउने, हाम्रो पहाडलाई राम्रो पहाड कसरी बनाउने हैन। विभिन्न मिडियामा हामीले विभिन्न कुराहरू सुनिरहन्छौँ, त्यो सबै कुरालाई ध्यानमा राखेर टुरिज्म सेक्टरमा एकदमै राम्रो काम गर्नुपर्ने आवश्यकता देखिएको छ र टुरिज्मका निम्ति हामीले त्यसरी बनाइदिएका छौँ। उसरी नै सेल्फ हेल्प ग्रुपहरू छ, विभिन्न स्किलका कुराहरू त्यहाँबाट आउन सक्छन्, घरेलु उद्योगहरू त्यहाँबाट हुनसक्छ हैन, प्रडक्टहरू त्यहाँबाट हामी निर्माण गर्न सक्छौँ। हाम्रो क्षेत्रबाटै हामीले हाम्रो प्रडक्टहरू सेल्फ हेल्प ग्रुपको माध्यमबाट पनि त्यो सुरु गर्न सक्छौँ, उद्योग धन्दा सुरु गर्न सक्छौँ। र त्यसका निम्ति हामीले के के गर्ने, कसरी गर्ने भनेर त्यसका लागि पनि हामीले कन्भेनर अहिले जिल्लाका कन्भेनर दुईजना बनाइदिएका छौँ, विनय नेपाल जो कालेबुङबाट हुनुहुन्छ र सहदेव राई, दुईजनालाई हामीले कन्भेनर, सहदेव छेत्री, माफ गर्नुहोला, सहदेव छेत्रीलाई हामी रूपमा हामीले किरण मुखिया, यहाँ त्यो कन्भेनर कालेबुङबाट हामी चारवटा ब्लक छ, त्यसमा कन्भेनर मात्रै अहिले राखेका छौँ र पछिको कन्भेनर अरू टिम पनि हाम्रो बनिने नै छ। पेदोङ ब्लकमा किरण मुखिया कन्भेनर, कालिम्पोङ 1 का कन्भेनर राजु थुलुङ राई जो जिल्लाका महासचिव पनि हुनुहुन्छ, लाभा ब्लकको लागि जिग्मी नामग्याल भुटिया र गोरुबथान ब्लकका निम्ति सूर्यमणि राई जो पञ्चायत समितिका सभापति पनि हुनुहुन्छ। उसरी नै हामीसित अहिले 3वटा म्युनिसिपालिटी छ जहाँनिर इलेक्सन भएको छैन र जहाँनिर चाहिँ एडमिनिस्ट्रेटरले अहिले म्युनिसिपालिटी देखरेख गरिरहेको छ र त्यहाँनिर म्युनिसिपालिटीलाई कसरी राम्रो चलाउनु, उहाँहरूलाई सहयोगको निम्ति हैन, म्युनिसिपालिटी क्षेत्रलाई राम्रो बनाउनको निम्ति केही उहाँहरूलाई सहयोग गरिदिनको निम्ति हामीले 3वटा खरसाङ, कालिम्पोङ र मिरिक म्युनिसिपालिटीमा कोअर्डिनेटरहरू हामीले छुट्याइदिएका छौँ र खरसाङ म्युनिसिपालिटीका निम्ति हामीले कोअर्डिनेटरको रूपमा सोनम लामा एमएलए जो विधायक हुनुहुन्छ, अनि विनय प्रसाद जिल्लाका सचिव र आरके शर्मा तपाईँले चिन्नु नै हुन्छ, तीनजनालाई हामीले खरसाङ म्युनिसिपालिटीका कोअर्डिनेटरको रूपमा राखिदिएका छौँ। उसरी नै कालेबुङ म्युनिसिपालिटीको निम्ति कोअर्डिनेटर अहिले शुभ प्रधान सर जो भाजपा जिल्लाका उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई हामीले चयन गरेका छौँ। त्यसरी नै मिरिक म्युनिसिपालिटीका निम्ति एमके जिम्बा सर जो जिल्लाका सचिव हुनुहुन्छ, अनि अरुण घिसिङ अनि अमर लामा तीनजनाको हामीले मिरिक म्युनिसिपालिटीका निम्ति कोअर्डिनेटर चयन गरिदिएका छौँ। र म आह्वान पनि गर्छु, जस्तो क्षेत्रबाट तपाईँहरू बिलोङ्स गर्नुहुन्छ, सम्पर्कमा बसिराख्नुहुन्छ, सम्बन्ध राख्नुहुन्छ, जुन म्युनिसिपालिटी या त जुन ब्लक, त्यसमा तपाईँलाई कुनै पनि अप्ठ्यारो परे हामीसित, यी कोअर्डिनेटरहरूसित अथवा कन्भेनरसित तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। हामी एउटा यो पनि आह्वान गर्छौँ, बेसी नकारात्मक सोच लिएर नआउनुहोस्, किनभने नकारात्मक सोचले अझ समाज नकारात्मक बन्दै जान्छ। राम्रो सोच लिएर आउनुभयो समाज राम्रै हुन्छ। हामी कसैको घर भत्काउनु जाने, ढुङ्गा हान्ने, कसैलाई नकारात्मकता बेसी देखाएर नकारात्मक भनेर समाजलाई अझै दूषित र प्रदूषित बनाउन हामी चाहँदैनौँ। हामी तपाईँहरू सबैलाई यही आह्वान गर्छौँ, राम्रो सोचले अघि बढौँ, साङ्गठनिक विस्तार गरौँ, समाजलाई विस्तार गरौँ, हामी यही आह्वान गर्छौँ। तपाईँहरू जो कसै पनि जोडिन चाहनुहुन्छ तपाईँहरूले सोझै सम्पर्क गर्नु सक्नुहुनेछ, कुनै पनि काम, कुनै पनि समस्या लिएर। र यसरी नै हामीसित 45वटा मण्डल छ भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाका, र 47वटा मण्डल कमिटीमा हामीले एकजना इन्चार्ज अनि एकजना कन्भेनर, प्रभारी अनि संयोजक हामीले चयन गरेका छौँ र 47 जनाको नाम हामीसित छ। हामी तपाईँहरूलाई जानकारी मात्रै गराउँछौँ। प्रत्येक मण्डलका हाम्रा कार्यकर्ताहरू, मण्डलका जनता सबैलाई हामी आह्वान गर्छौँ, तपाईँहरूलाई कुनै पनि असुविधा छ, अप्ठ्यारो छ भने तपाईँहरूले इन्चार्ज कन्भेनरसित सम्पर्क गरेर विभिन्न प्रकारका कामहरूलाई तपाईँहरूले अगाडि बढाउन सक्नुहुन्छ, आफ्नो गाउँ विकासका निम्ति, आफ्नो समाज विकासका निम्ति। घर कलह, विभिन्न प्रकारका सामाजिक कलहदेखिको टाढा रहेर हामीले राजनीति गऱ्यौँ भने हामी पनि एक दिन देशको राम्रो मूलधाराको राजनीतिमा राम्रो प्रकारले अगाडि प्रतिनिधि दिन सक्छौँ भन्ने हाम्रो विचार सोच छ। त्यसकारण हामी चाहन्छौँ नयाँ जति पनि जोडिनुहुन्छ कार्यकर्ताहरू, नेतृत्व गर्छ थाहा छ सबैलाई होइन, जसले घर घर गएर रोगका निम्ति दबाईहरू दिने, औषधि दिने, विभिन्न कुराहरू गर्ने, घर घर पुग्ने जो गरिरहेको छ र एउटा स्वास्थ्यमाथि उहाँहरूको ठुलो योगदान छ र उहाँहरूलाई लिएर पनि हामीले विभिन्न प्रकारका विकास उन्मुख कामहरू, समाजका लागि राम्रो हुने कामहरू गर्न सक्छौँ र त्यसका लागि पनि हामीले कन्भेनर एकजना तयार गरेका छौँ र उहाँको माध्यममा टिम बनिन्छ पछि र हामी धेरै काम गर्न सक्छौँ। त्यसका लागि हामीले सुषमा लामा दिदीलाई आशा कर्मी कन्भेनरको रूपमा जिल्लामा राखेका छौँ। उसरी नै आइसिडिएस पनि छ, तपाईँहरूलाई सबैलाई थाहै छ, नानीहरूलाई शिक्षा, बुनियादी शिक्षा दिने, गाउँ गाउँ गएर होइन पौष्टिक आहारहरू दिने विभिन्न कामहरू त्यहाँबाट भइरहेको छ आइसिडिएसको माध्यमबाट। र आइसिडिएसका लागि हामीले कन्भेनर पेमिला दोर्जी जो यहीँ दार्जिलिङ म्युनिसिपालिटी क्षेत्रबाट हुनुहुन्छ, उहाँ काउन्सिलर पनि हुनुहुन्छ, कमिसनर पनि हुनुहुन्छ, उहाँलाई नै हामीले पेमिला दोर्जीलाई चाहिँ आइसिडिएसका कन्भेनर राखेका छौँ। त्यसरी नै हाम्रो पार्टीको सशक्तिकरणका निम्ति, पार्टीको सशक्तिकरण भनेको झन्डाको सशक्तिकरण मात्रै होइन, हामीले एक हुने पनि, कसरी हामी एक हुने र कसरी हामी मूल धारामा अगाडि बढ्ने होइन, राष्ट्रिय हितमा हामी कसरी आउनु, जातीय हितलाई राष्ट्रिय हितमा कसरी परिणत गर्नु, हामी कसरी मूलधारामा बगेर हाम्रो कुरालाई त्यहाँ सम्बोधन गर्नु, त्यसका लागि हामीलाई एक हुन जरुरी छ र हाम्रो विचारसित त्यस्ता विचारका खाप खाने व्यक्तिहरूलाई जोड्नु जरुरी छ र उनीहरूको राम्रो विचारहरू पनि हामीलाई लिन जरुरी छ। त्यसकारणले हामीले बुथ सशक्तिकरणका निम्ति पनि हामीले कन्भेनरहरू बनाएका छौँ। त्यसमा हाम्रो सन्दीप लोखटियाजी पार्टीकै हाम्रा एकजना सदस्य हुनुहुन्छ, सुरज राई हुनुहुन्छ, रोशन गुरुङ अनि राजु राई, चारजना हामीले बुथ सशक्तिकरणका निम्ति कन्भेनरहरू बनाइदिएका छौँ। अब अर्को एउटा झन आपद झेल्ने किसिमको सेक्टर छ, एन्भाइरोमेन्ट एन्ड कन्जर्भेसन। किनभने दार्जिलिङमा बर्खा लागेपछि पहिरो होइन, रोकथाम कसरी गर्ने त्यसको होइन, पानीको स्क्यारसिटी छ, समस्या छ, यातायातको समस्या छ। किन भन्दाखेरि हाम्रो भौगोलिक परिवेशै त्यस्तो छ, घरिघरि भुइँचालोको डरहरू पनि हामीसित छ होइन। र रुखपातहरूलाई कसरी जोगाउने, त्यो डाइभर्सिटीलाई कसरी ठिक राख्ने, यो सेक्टरमा पनि हामीलाई अब ध्यान दिनु जरुरी छ। किनभने जनसङ्ख्या सँगसँगै घरहरू बढ्दै गइरहेको छ र यसलाई पनि हामीले कसरी राम्रो प्रकारले समृद्ध बनाएर लान सक्छौँ, हाम्रो क्षेत्रलाई कसरी बचाउन सक्छौँ, हाम्रो भौगोलिक परिवेशलाई राम्रो परिवेश कसरी बनाउन सक्छौँ भनेर एन्भाइरोमेन्ट एन्ड कन्जर्भेसनमा हाम्रा आदरणीय भर्खरै पद्मश्री अवार्डले पनि सम्मानित, एन्भाइरोमेन्टको क्षेत्रमा धेरै काम गर्नुभएको डाक्टर जीएस योन्जनलाई हामीले चिफ कन्भेनर भनेर एन्भाइरोमेन्ट कन्जर्भेसनमा राखेका छौँ। उसरी नै कन्भेनरको रूपमा विष्णु थापा, जसले वाटर हार्भेस्टमाथि पनि धेरै काम गर्नुभएको, विभिन्न एनजिओसँग जडित भएर उहाँले काम गर्नुभएको छ र विष्णु थापालाई अनि डाक्टर विमल खवसलाई हामीले एन्भाइरोमेन्ट एन्ड कन्जर्भेसनमा कन्भेनरको रूपमा राखेका छौँ। अब योभन्दा डरलाग्दो फेरि अझै अर्को सेक्टर छ, त्यो हो युथ। जो युथ चाहिँ आजभोलि हामीले विभिन्न गल्लीतिर कुलततिर लागेको या त विभिन्न नकारात्मक सोचतिर कार्यतिर बेसी उहाँहरू लगाउ लागिरहेको अथवा त्यता गइरहेको हामीले देखिरहेका छौँ। नयाँ आइरहेको पढेर आउँदै गरेको भाइ बहिनीहरू, पढ्दै गरेका नानीहरू, उनीहरू पनि त्यसरी भङ्गालिरहेको देखिरहेका छौँ। युथहरू यहाँ इम्प्लोइमेन्टको समस्या भन्दै विदेशतिर कुदिरहेको र उहाँहरूलाई कसरी हामीले नेतृत्व दिने, उहाँहरूको सुरक्षा, भविष्यको सुरक्षा कसरी गर्ने, उहाँहरूले पढेर आउँदै गरेको स्ट्रिमहरू, शैक्षिक सुविधाहरू हामीले कसरी, त्यसको सुरक्षाहरू कसरी गर्ने, यो माथि हामीलाई एकदमै काम गर्नु आवश्यक छ भन्ने लाग्यो। त्यस कारणले हामीले पोलिटिकल पार्टीसित हामीसित संलग्न नभएका व्यक्तिहरू पनि हामीसित जोडिन आउनुभयो र उहाँहरूले यो सेक्टरमा काम गर्ने इच्छा पनि राख्नुभयो र गर्दै पनि आउनुभएको र उहाँहरूलाई हामीले एकदम सहृदय साथ हामीले उहाँहरूलाई स्वागत गर्यौँ र उहाँहरूबाट हामीले धेरै आशा पनि गरेका छौँ। किनभने हाम्रा नानीहरू, हाम्रा अबको जेनेरेसन, नयाँ युथ नै अब हाम्रो भविष्य हो र उहाँहरूलाई हामीले नेतृत्व गर्नु सक्ने क्षमतावान बनाउनु कुनै पनि सेक्टरमा, सायद त्यो नोकरीमा होस्, विभागमा होस्, राजनीतिमा होस्, खेलमा होस्, कुनैमा पनि। त्यस कारणले गर्दा एउटा youth empowerment and study forum भनेर एउटा 7 जनाको हामीले टिम बनाइदिएका छौँ। त्यसमा हुनुहुन्छ कन्भेनरको रूपमा राहुल अमूल्य प्रधान, मुखबन्द काम सुरुका संयोजक हुनुहुन्छ, तपाईँहरूले चिन्नु पनि हुन्छ होइन। त्यसरी नै आशिष स्याङ्बो, उहाँ एक्स नेभीका, अहिले आएर आफैले धेरै कामहरू गरिरहनु भएको छ। त्यसरी नै मेम्बरका रूपमा हामीले डाक्टर कमल भुजेल, डाक्टर शैलेन्द्र देवान, यवन गुरुङ, कञ्चन गुरुङ अनि विवेक प्रधान 7 जनाको एउटा टोली तयार गरेको छ र उहाँहरूले विभिन्न क्षेत्रबाट जोडेर काम पनि सुरु गरिसक्नु भएको छ। म आह्वान पनि गर्छु युथलाई, तपाईँहरू उहाँहरूसँग जोडिनुहोस्, राम्रो विचारको हामी बीजारोपण गरौँ, राम्रो समाजका लागि केही गरौँ। तपाईँहरू पढ्नेले पढ्ने सेक्टरमा जानुहोस्, केही गर्नेले गर्ने सेक्टरमा जानुहोस्। सल्लाह गरेर हामीले एकअर्कामा गऱ्यौँ भने हामीले नसक्ने कुरा पनि हामीलाई छैन भन्ने लाग्छ।
उसरी नै चाइल्ड त्यो माथि।
र टुरिज्मको कुरा गर्नुभयो तपाईँले है, अहिलेको फिलहाल जुन चाहिँ ट्राफिक जामको समस्या यति डरलाग्दो भोग्नु परिरहेको छ।
यो त्यही सबैको लागि नै हामीले कन्भेनर बनाएको। अब कन्भेनर्सहरूले फेरि मान्छे जोडेर यो माथि एकदम मजाले स्पष्ट रूपमा काम गर्नुहुनेछ नि त। त्यही सबै समस्या छ यहाँ, यति देखिरहेका छौँ हामीले, त्यसलाई कसरी समाधानतिर जाने भनेर यी सबै कन्भेनर्सहरू हामी बनाएका हौँ नि त। अब कन्भेनर बनाएपछि अब काम सुरु हुन्छ त। ल।